नवनियुक्त स्वास्थ्य मन्त्री प्रदीप पौडेलले पदभार ग्रहण समयमा भनिदिनुभयो कि एक महिनाभित्र सरकारी अस्पतालमा लाग्ने लाइन हटाएर स्वास्थ्य सेवा व्यवस्थित गर्छु। तर उहाँले बुझ्न के जरुरी छ भने यसभन्दा अघिका मन्त्रीहरूका प्रतिबद्धता पनि यस्तै हुने गरेका थिए, तर व्यवहारमा कहिले कार्यान्वयन भएनन्।
एक महिनाभित्र सरकारी अस्पतालहरू, सङ्घीय सरकार मातहतका अस्पतालहरूमा लाइन लाग्न नपर्ने व्यवस्थित स्वास्थ्य सुविधा हामी अगाडि बढाउनेछौँ। धेरै ठुला कामहरू कति गर्न सक्छौँ, तर साना साना कुराहरूको परिवर्तन गरेर देखाउनेछौँ।
यसकारण अब मन्त्री पौडेललाई धेरै बोल्ने र आफ्नो घोषणा भुल्ने छुट छैन। मन्त्री पौडेलले गरेका प्रतिबद्धता कार्यान्वयन गर्न समग्र सरकारी स्वास्थ्य प्रणालीमै सुधार गर्नुपर्ने हुन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा त अहिले सरकारी स्वास्थ्य संस्थामा जनशक्तिको चरम अभाव छ। चिकित्सक, नर्स, प्यारामेडिक्स गरेर कम्तीमा पनि 63,225 स्वास्थ्यकर्मी आवश्यक रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। तर अहिले 30,000को मात्र दरबन्दी छ। 2048 सालदेखि स्वास्थ्यमा दरबन्दी थपिएको छैन। स्वास्थ्य संस्था थपिरहँदा पनि जनशक्ति व्यवस्थापन नहुँदा बिरामीले उपचार पाउन लाइन बस्नुपर्ने मात्र होइन, महिनौ पालो कुर्नुपर्ने बाध्यता छ।
औषधि लिने बेलामा घन्टाको घन्टा दिनभरि खडा रहनुपर्छ। कहिले भन्छ कि औषधि छैन, पैसा दिनुपर्छ, कहिले उता गएर किन्नुपर्छ।
लाइन कुरिराख्नु पर्ने अवस्था छ। अनि डाक्टरसित टाइममा भेट्न सकिँदैन, बिरामीलाई गाह्रो हुँदा नि राम्रोसित कुरेर बसिराख्नुपर्छ।
स्वास्थ्य क्षेत्रमा उपकरण अभाव र दुरुपयोगको अवस्था उस्तै छ। हरेक वर्ष उपकरण खरिदमा सरकारले 2 अर्ब रुपियाँ हाराहारीमा खर्च गर्छ। तर विडम्बना, कुन उपकरण कहाँ चाहिएको हो र कहाँ सञ्चालन गर्न सक्ने जनशक्ति तथा पूर्वाधार छ भन्ने अध्ययन नै नगरी राजनीतिक दबावका आधारमा उपकरण लग्ने प्रवृत्ति छ। यसले आवश्यक स्थानमा उपकरणको अभाव छ भने नचाहिएको स्थानमा थन्क्याएर राखिएका छन्।
जनशक्तिको अभाव छ, त्यहाँ चाहिने साधन स्रोतको अभाव छ, भौतिक मतलब बस्ने ठाउँकै अभाव छ। अब वीर अस्पताल हेर्नुहोस्, बिरामी बस्ने ठाउँै छैन, बाटोमा बस्नुपर्छ, बाहिर बसिरहेको छ, होइन? अब ओपिडीहरूको अवस्था पनि त्यस्तै छ। अहिले चाप चाहिने सहर केन्द्रित भएको छ। अब यसको यो चाप हटाउनुको लागि माननीय मन्त्रीज्यूले हुम्ला डोल्पादेखि नेपालको कुनै पनि कुना कन्दराको सेवा सुविधाहरू बढाउनु पर्यो, होइन? सुदूरपश्चिमको मान्छेहरू, पूर्व मेचीका मान्छेहरू काठमाडौँ आउने त्योलाई अन्त गर्नु पर्यो। जबसम्म त्यो चाहिँ अन्त हुँदैन तबसम्म त भिड त अझ बढ्छ।
नेपालमा वर्षेनी 5 लाख मानिस उपचार गराएकै कारण गरिबीको रेखामुनि धकेलिरहेका छन्। यही आर्थिक भार नहोस् भनेर सरकारले 7 वर्षअघि ल्याएको स्वास्थ्य बिमाको अवधारणा कार्यान्वयन फितलो छ। अहिलेसम्म जम्मा 27% नागरिक मात्र स्वास्थ्य बिमामा आबद्ध छन्। तीमध्ये पनि 30%ले त बिमा नै नवीकरण गरेका छैनन्। त्यसको मुख्य कारण बिमाले भने अनुरूपको उपचार सेवा तथा औषधि नपाउनु। मन्त्री पौडेलले यसतर्फ पनि उत्तिकै सचेत हुनुपर्नेछ। यसैगरी मन्त्री पौडेलले गर्नै पर्ने अर्को प्रमुख काम हो अस्पतालहरूले कुल शय्याको 10% विपन्न बिरामीका लागि छुट्याउने नीति कार्यान्वयन। अस्पतालहरूले कुल शय्याको 10% विपन्न बिरामीका लागि छुट्याएर त्यसमा लाग्ने सम्पूर्ण उपचार खर्च समेत निशुल्क दिनुपर्ने नीति छ। तर निजी अस्पतालको त परको कुरा, सरकारी अस्पतालले नै यो कार्यान्वयन गरेका छैनन्। मन्त्री पौडेलले यसको अनुगमन गरी कार्यान्वयन गराउन सक्नुपर्छ।
हामी कहाँ चाहिँ भएका ह्युम्यान रिसोर्सहरू खास गरी चाहिँ तीन तहको सरकारहरूको बिचमा जुन चाहिँ समन्वय हुनुपर्ने हो, त्यो समन्वयको अभाव देखिएको छ। अहिले स्वास्थ्य क्षेत्रका सबै मान्छेहरूको सबभन्दा ठुलो चासोको विषय त्यही छ। त्यसकारण यो समन्वय कसरी ल्याउने, यसलाई चाहिँ फङ्सनल लेभलमा ल्याउनु पर्यो, किनभने यो तिनै तहको सरकारको समन्वय बिना हाम्रो सर्भिसेसहरू अगाडि बढ्न सक्दैन।
त्यसो त स्थानीय तहहरूमा प्राथमिक उपचार गराउने संस्थाको अझै अभाव छ। 2077 साल मङ्सिरमा केपी ओली प्रधानमन्त्री रहेकै समयमा 396वटा स्वास्थ्य संस्था शिलान्यास भएको थियो भने 2078 सालमा 259 आधारभूत अस्पताल बनाउने घोषणा भएको थियो। तर 2 वर्ष बितिसक्दा जम्मा 27वटाको मात्र निर्माण सकिएको छ। निर्माण अलपत्र परेका आधारभूत अस्पतालको काम चाँडो सम्पन्न गराउनेतर्फ मन्त्री पौडेलले ठोस कदम चाल्नै पर्छ। यसबाहेक स्वास्थ्य क्षेत्रमा हुने सामान खरिदमा हुने गरेको भ्रष्टाचारका विषयमा पनि मन्त्री गम्भीर हुनुपर्ने देखिन्छ। यसअघिका मन्त्रीले स्वास्थ्यमा थुप्रै अनियमितता रहेको र धेरैको फाइल आफै अख्तियार लिएर जाने बताइसकेका छन्। यस्तोमा नवनियुक्त मन्त्री पौडेलले वास्तविकता बुझेर सुझबुझपूर्ण ढङ्गले दोषीलाई कारबाहीको दायरामा ल्याएर विकृति नियन्त्रण गर्न सके मात्र नागरिकले सहज र व्यवस्थित उपचार सेवा पाउन सक्छन्। होइन भने स्वास्थ्य मन्त्रीको सूचीमा एउटा नाम मात्र भएर थपिने पक्का छ।